पार्किन्सन्स रोग विशेष गरी 35 वर्षदेखि 60 वर्ष उमेरसम्मका मानिसमा बढेको छ। यो रोग कलिलै उमेरमा पनि देखा पर्न थालेको छ। पार्किन्सन्स रोग विशेष गरी डोपामिन भन्ने तत्त्वको कमीले लाग्ने गर्छ। दिमागको एउटा कोशिकाले डोपामिन नामक तत्त्व बनाउने गर्छ। यसले शरीरमा लचकता ल्याउनुका साथै शरीरलाई चुस्त राख्न मद्दत गर्छ। त्यसैले यसलाई मोटर डिजिज पनि भनिन्छ। पार्किन्सन्स रोग एकपटक लागेमा निको हुन धेरै गाह्रो पर्छ। यो रोगको कारणले गर्दा मानिसको अनुहारको चमक पनि कम हुँदै जाने गर्दछ। यो रोग लागेपछि शरीरका अङ्गहरूले बिस्तारै काम गर्न छोड्छन्। शरीरको मांसपेशी कडा भएर जान्छ। पार्किन्सन्स दुई प्रकारका हुन्छन्, एउटा बिस्तारै बिस्तारै असर गर्ने र अर्को छिट्टै असर गर्ने। बिस्तारै असर गर्नेका हकमा यो रोग लागेको व्यक्तिलाई सुरुमा हात खुट्टा काम्ने, छटपटाइ हुने, बिस्तारै डिमेन्सिया हुँदाहुँदै यसले असर गर्न थाल्छ। धेरै थकान लाग्ने, अरूले भनेको कुरा बिर्सने, शरीर नियन्त्रण गर्न नसक्ने, शौचालयको पेनमा बस्न गाह्रो हुने, बोली लरबराउने, गला अवरुद्ध हुने, एक्लै डर लाग्ने, निन्द्रामा बोलिरहने, चिच्याउने, निहुराएर काम गर्न नसक्ने, शरीर कामेको वा हल्लिएको जस्तो महसुस हुने पार्किन्सनका प्रमुख लक्षण हुन्। यो रोग कीटनाशक औषधिको प्रयोग गर्नेहरूमा पनि बढी देख्ने गरेको पाइन्छ। त्यसबाहेक बक्सिङ खेलाडीहरूमा पनि यो रोग बढी मात्रामा देखिन्छ। हुन त यो रोग मानिसहरूलाई पहिले पनि लाग्ने गर्थ्यो, तर के रोग हो भन्ने बारेमा कसैलाई पनि थाहा थिएन। अहिले नयाँ नयाँ उपचार पद्धति आएपछि मानिसले यसबारे जानकारी पाउन थालेर सजिलैसँग यस रोगको पत्ता लाग्न थाल्यो। सुरुमा यस रोगको लक्षण थाहा पाउन कठिन भए पनि रोगको सबै प्रकारको उपचार नेपालमा सम्भव रहेको पार्किन्सन्स रोग विशेषज्ञ डाक्टर बाबुराम पोखरेल बताउँछन्।
कतिपय हामी कर्मचारी भएर निर्वाचन हाँकेका हौँला। त्यसकारण हामी जो जो जुन जुन ठाउँमा निर्वाचन फेरि यस्तो चाहिँ एउटा अभियान हो जसमा संलग्न नहुने कोही पनि हुँदैन। 18 वर्ष उमेर पुगेको बालिग म चाहिँ व्यक्तिदेखि लिएर समग्र क्षेत्र त्यो भित्र होमिएको हुन्छ। त्यसकारण यसलाई सुधार गर्नको निम्ति तपाईँहरूले मलाई सदैव मार्गदर्शन तपाईँहरूको पाउन सकौँ, तपाईँहरूको निगरानी भइरहेकोस्, तपाईँहरूको सामिप्यता, तपाईँहरूको माया, तपाईँहरूको सद्भाव यावत कुरा मैले पाइरहेँ भने म अझै ऊर्जाशील भएर काम गर्नेछु।
शनिबार काठमाडौँमा पार्किन्सन्स रोगबारे जनचेतना जगाउन एक दौडको आयोजना गरिएको छ। Parkinson Support Foundation, Rotary Club र मेडिसिटी अस्पतालले संयुक्त रूपमा आयोजना गरेको दौडमा पार्किन्सन रोग लागेकाहरू पनि दौडिए। यसरी दौडिनेमा एक थिए गायक तथा सङ्गीतकर्मी यमन श्रेष्ठ। परिवारमा हौसला र माया भए पार्किन्सन रोगीको रोगसँग लड्न सक्ने क्षमता बढ्ने र निको हुँदै जाने यमन श्रेष्ठले बताए।
एकदमै केयरहरूको एकदम जरुरी हुन्छ। केयर पनि जरुरी हुन्छ र प्लस एउटा मोरल सपोर्ट एउटा सँगै भइदिए फ्यामिलीको मेम्बरहरूले सबैले साथ दियो भने यो चाहिँ नि बिरामीलाई बढी के भन्छ रोगसँग लड्नको लागि र आफ्नो जिन्दगी सुचारू रूपले बाँच्नको लागि सहयोग पुर्याउँछ जस्तो लाग्छ।
विश्वमा पार्किन्सन रोग कुल जनसङ्ख्याको 1%लाई रहेको अनुमान छ। सरकारले यो रोग लागेका बिरामीहरूलाई उपचारमा सहयोग भन्दै 1 लाख उपलब्ध गराउने घोषणा गरेको छ। ABC reporter Lilamaya Thatal, Kathmandu.